नमस्कार, यातायात टेलिभिजनको समसामयिक नीतिगत श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी विभिन्न मुद्दाहरूमा निरन्तर छलफलमा छौँ, बहसमा छौँ, यहाँहरूसँग जोडिरहेका छौँ। यसै क्रममा आज हामी नेपालको पर्यटन उद्योगलाई टेवा दिइरहेको पर्वतीय पर्यटनको क्षेत्रमा बहस गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ trekking agencies association of Nepal टानका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष सागर पाण्डे सर। उहाँलाई हाम्रो यो श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, भर्खरै निर्वाचित भएर आउनुभएको छ, तर तपाईँ लामो समयदेखि यो व्यवसायको क्षेत्रमा हुनुहुन्छ, यसको अनुभवी हुनुहुन्छ। खास गरी चाहिँ यो पर्वतीय पर्यटनको क्षेत्रको यो जुन छाता सङ्गठनको नेतृत्वमा तपाईँ आउँदै गर्दाखेरि तपाईँले यो व्यवसाय र यो व्यवसायीहरूको हितका निम्ति अथवा समग्र नेपालको पर्यटनमा टेवा दिनको निम्ति के कस्ता कार्यक्रम र योजनाहरू चाहिँ तर्जुमा गर्नुभएको छ?
अब हामीले यो चुनावको दौरानमा पनि पेश गरेका छौँ 22वटा बुँदाहरू, जुन चाहिँ त्यो टान अथवा चाहिँ पदयात्रा व्यवसायसँग सम्बन्धित पनि छ र अनि कतिपय नेपालको समग्र पर्यटनको विकाससँग पनि सम्बन्धित छ। यस अर्थमा अब टानको आफ्नै पदयात्राको चाहिँ आफ्नै समस्याहरू छन्, जस्तै संस्थागत समस्याहरू छ अथवा गाइडहरू पोर्टरहरू हाम्रो व्यवसायमा रहने कि नरहने भन्ने प्रश्न छ। हामी आफै व्यवसाय पनि अब कति रहने कि नरहने भन्ने छ अथवा नयाँ व्यवसायहरू आउने अवस्था छ कि छैन भन्ने छ। त्यसको कारणले अब कति चाहिँ हामी टान आफैले पनि एज अ म अध्यक्ष भएको कारणले हाम्रो कार्य समितिले गर्न सक्ने काम छ, कति चाहिँ नीतिगत कुराहरू राज्यसँग जोडिएर गर्नुपर्ने छ, त्यो केन्द्रीय सरकारसँग पनि छ अनि अर्को छ स्थानीय सरकारकोसँग पनि छ। किनभने पछिल्लो समयमा स्थानीय सरकारसँग अधिकारको हिसाबले, साधन स्रोतको हिसाबले अधिकार सम्पन्न भएको छ। यस अर्थमा हाम्रो जति पनि एक्टिभिटिजहरू हुन्छन् माउन्टेन रिजनमै हुन्छ होइन।
हजुर
त्यस्ता त्यहाँ नेसनल पार्कसँग जोडिएका कुरा छन्, स्थानीय अहिले गाउँपालिका छ होइन, गाउँपालिकासित जोडिएका उहरू छन्। यस अर्थमा अब हामीले चाहिँ यी समग्र पक्षहरूलाई नै समेटेका छौँ। कति चाहिँ हाम्रो 2 वर्ष कार्यकालमा हामी टाइमलाइनमै त्यो पुरा गर्न सक्छौँ भन्ने छ। जस्तै तपाईँलाई भन्दाखेरि अहिले लामो समयदेखि चाहिँ हाम्रो व्यवसायमा के थियो भने अब यस्तो दुर्घटनाहरू हुँदाखेरि चाहिँ मजदुरहरूले पीडा पाउने अनि क्षतिपूर्ति सही रूपमा जाने पाउने अवस्था नहुने, व्यवसायीहरूले पनि अब कति दिने त क्षतिपूर्तिहरू सधैँ त्यहाँ चाहिँ धेरै द्वन्द्वको अवस्था रहने।
हजुर
अनि अब यत्रो लामो 50औँ वर्ष हुँदा पनि ती कुराहरू समाधान गर्न सकिएको थिएन। त्यसबाट अहिले त्यसलाई समाधान गर्न चाहिँ हामीले अक्षय कोष भनेर लिएर आएको छौँ। त्यो अब इन्सुरेन्सको रूपमा लान सकिन्छ। अब हामी अहिलेसम्म हामीले कार्यभार सम्हालिसकेका छैनौँ, ह्यान्डओभर पनि भएको छैन। त्यो गएपछि पहिलो निर्णयमा चाहिँ हामी यसलाई चाहिँ त्यो हाम्रो कार्य समितिको सदस्यहरू त्यो लानलाई चाहिँ के अरे हामी त्यो निर्णय चाहिँ गर्नेछौँ। अब अरू
भर्खरै यो चाहिँ अक्षय कोषको यो जुन सन्दर्भ चाहिँ भर्खरै सुरु गर्नुभएको छ,
यो हाम्रो क्याम्पेनमा नै त्यो नम्बर 1 को एजेन्डामै छ। त्यो चाहिँ कस्तो भने जस्तै भनौँ न, अब कुनै गाइडको मृत्यु भयो, माउन्टेनमा जाँदा हुन्छ नि त, क्लाइम्बरको मृत्यु भयो, अब हाम्रो इन्सुरेन्सले कति छ 5 लाख तोकेको छ होइन, अथवा 10 लाख तोकेको छ। एउटा मान्छे मरेको छ भनेपछि एउटा परिवारको आम्दानी गर्ने त्यो आधार नै गुमेको छ।
आधार नै गइरहेछ। हजुर,
अनि अब उसले 5 लाख 10 लाख 15 लाखमा चाहिँ त्यो बुझाउने कि होइन, अब यो नीतिगत रूपमा नै समेटिएको छैन। अनि राज्यले एकैचोटि अब 50 लाख 70 लाखको इन्सुरेन्स गराउन सक्ने अवस्था पनि छैन। भनेपछि अब हामी अनि त्यो चाहिँ कहाँ आउँछ, कम्पनीसित ठोकिन्छ होइन। अनि कम्पनीले एड्रेस गर्न अब कतिपय कम्पनीले त्यो तिर्न सक्ने भए पनि द्वन्द्वको विषय हुन्छ, महिनौसम्म त्यहाँ जाने द्वन्द्व हुने होइन, त्यो हुन्छ। अब सानो सानो जाने भर्खर जाने सुरु भएको एन्टरप्रेनर जाने कम्पनीहरू चाहिँ अब उनीहरू चाहिँ बन्द गरेर हिँड्न पर्ने हुन्छ होइन।
छ र एकैचोटि धेरै पऱ्यो भने त
त्यो हिसाबले चाहिँ टान चाहिँ किन चाहियो त होइन, म चाहिँ टानको मेम्बर किन हुने भन्ने प्रश्न अहिले आम मैले चुनावको दौरानमा पनि मैले धेरै टानको मेम्बर किन हुने, भोट हाल्न मात्रै भन्ने कुरा चाहिँ धेरै व्यापक रूपमा चाहिँ आयो। अनि मैले पनि क्याम्पेनमा भने होइन, त्यो हुँदैन, सधैँ एकनास हुँदैन। अहिले चाहिँ हामी फरक ढङ्गले आइरहेछौँ र भोलि तपाईँहरूले चाहिँ म चाहिँ टानको मेम्बर बन्न पाऊँ भन्ने दिन पनि आउँछ भन्ने हिसाबले हामीले त्यसरी लिएर आएको छौँ। त्यो चाहिँ टानको मौलिक समस्या भयो जुन चाहिँ हामी आफैले पनि सल्भ गर्न सक्छौँ। जस्तै अर्को चाहिँ राज्यसँग जोडिएको कुरा छ, जस्तै भनौँ न अब पर्यटकले हामीलाई यहाँ पैसा तिरेको हुन्छ, हाम्रो ब्याङ्क खातामा आउँछ भनेपछि त्यो त सरकारले आम्दानीको स्रोत देख्यो नि त होइन। अनि अब हामीले एभरेस्ट ट्रेकिङ पठाउँछौँ मानौँ, त्यहाँको सबै रेस्टुरेन्टहरू होटलहरू ट्याक्समा रजिस्टर छ, उनीहरूले हामीलाई चाहिँ ट्याक्सले एक्सेप्ट गर्ने बिल होइन हामीले दिएको हुँदैन। अनि भनेपछि अब हामीले क्यासमा त्यहाँ खर्च गर्नुपर्ने हुन्छ जुन रेकर्डेड हुँदैन, अनि प्यान पनि हुँदैन।
प्यान पनि पाउन गाह्रो छ, प्यान पाउँदैन।
अनि यहाँ अब खर्च देखिँदैन, हेर्नुहोस्, खर्च नदेखि मानौ कसैले $1000 तिर्यो भनेपछि 200 अब फ्लाइट टिकटको खर्च देखेला, अरू चाहिँ केही वेजेसहरूको खर्च देखेला, होटलको खर्च देखेला, अरू खर्च देखिँदैन, ट्रान्सपोर्टको खर्च देखेला। अनि मेजोरिटी हाम्रो खर्च चाहिँ कहाँ हुन्छ? माउन्टेन टुरिज्ममा, पदयात्रा व्यवसायमा चाहिँ माउन्टेनमै खर्च हुन्छ होइन, करिब करिब 60% खर्च उतै हुन्छ। अनि अब त्यो खर्च नदेखिँदाखेरि त प्रफिट बढी देखियो होइन। अनि त्यो हिसाबले धेरै वर्षदेखि पेनिक चाहिँ धेरै छ।
डिफ्रेन्सेस बढी भयो, खर्चको तुलनामा प्रफिटै आयो।
र पहिला चाहिँ स्थानीय सरकार नहुँदाखेरि चाहिँ हाम्रो म 13-15को महासचिव हुँदाखेरि त्यति बेला नै पहल गरेको। अब त्यहाँ स्थानीय सरकार पनि छैन, दुईजना कर्मचारी छ होइन। अनि अब उसले नै जाने गाउँपालिका त्यति बेलाको गाविस चलाइरहेको थियो, अनि सम्भव थिएन। अब अहिले चाहिँ त्यो आएको छ र यो पनि अर्को चाहिँ प्राविधिक कुराहरू हो, त्यो चाहिँ अब राज्यसित मिलेर गर्नुपर्ने छ। अब अर्को मेजर कुरा के छ भने जस्तै अब हाम्रो प्याकेजहरू एभरेस्ट जस्तो चाहिँ ट्रेक हामीले एकदम पिनटको भाउमा बेच्नुपर्ने अवस्था छ भने अब यहाँ पनि एउटा रेगुलेसनको चाहिँ आवश्यकता चाहिन्छ, हुनुपर्छ भन्ने, जसले गर्दा टुरिस्टले पनि एउटा सुरक्षित र चाहिँ राम्रो सेवा पाओस् होइन। अनि हामी कहाँ इन्भल्भ हुने गाइड पोर्टरहरूले पनि क्लाइम्बरहरूले पनि उचित श्रमको मूल्य पाओस् होइन। अनि हामी व्यवसायीहरूले पनि लगानी गरेको हिसाबले राम्रो प्रतिफल पाओस् र अर्को राज्यले पनि राम्रो चाहिँ ट्याक्स रेभेन्यू जेनेरेट गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ होइन। त्यो हिसाबले अब यो राज्यसँग जोडिएका छ। अब अर्को मेजर चाहिँ तपाईँ हेर्नुहोस्, अहिले पनि हट न्युज आइरहेछ। मेरो चाहिँ अब समग्र चाहिँ नेपालको यदि हामीले पर्यटनको कल्पना गर्छौँ भने नेपाल एयरलाइन्सलाई तपाईँको व्यावसायिक एयरलाइन्स बनाउन जरुरी छ। त्यो कसरी हो त होइन? अब यो मैले त राज्यसित, सभासद एमपीहरूसित, एक्स मिनिस्टरहरूसित अनि त्यसपछि एक्स प्राइम मिनिस्टरहरूसित म लबिङ थाल्छु। किन आवश्यक छ भने अब नेपाल एयरलाइन्सलाई व्यावसायिक एयरलाइन्स यो राजनीतिक पोलिटिकल एरेनाबाट बाहिर राखेन भने यो चाहिँ सही रूपमा व्यावसायिक एयरलाइन्स हुने छैन। त्यो नभएसम्म जब भरपर्दो सेवा दिन सक्दैन, न म चढ्छु न तपाईँ चढ्नुहुन्छ न विदेशी नै चढ्छ होइन। भनेपछि आज संसारको कुनै पनि मुलुकमा हामीले पर्यटनको विकासको कुरा हेऱ्यौँ भने तपाईँको के अरे त्यो देशको नेसनल क्यारियर भनौँ फ्लाइट होइन, एयरलाइन्सले नै महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। त्यसबाट चाहिँ राज्यको त्यहाँ लगानी गरेको कारणै त्यही हो, किनभने त्यो नेसनल क्यारियरले चाहिँ एउटा त डेस्टिनेसन टु डेस्टिनेसन चाहिँ समय बचत हुन्छ। जस्तै भनौँ न, अब हामी न्युयोर्क, नेपाल एयरलाइन्स न्युयोर्क गयो भने डेफिनेटली नेपाल आउने मान्छे न्युयोर्कबाट युएसबाट यही एयरलाइन्स आउँछ। एक त त्यो डेस्टिनेसनमा नेपालको प्रचार हुन्छ, नेपाल एयरलाइन्स जाने बित्तिकै नम्बर वान। नम्बर टू, कुनै पनि ट्राभलरको समय बचत हुन्छ। नम्बर थ्री, अनि चाहिँ तपाईँको कस्ट पनि इफेक्टिभ हुन्छ होइन, अनि भरपर्दो सुविधा पनि पाउँछ उसले। अनि चाहिँ अनि ऊ यहाँ आएर के अरे मजाले खर्च गर्न सक्ने चाहिँ अवस्था रहन्छ। भनेपछि अब त्यो कसरी सुधार गर्ने त भन्ने जुन अहिले परिकल्पना गरिएछ यो अवस्थाबाट चाहिँ सुधार हुँदैन। यसलाई चाहिँ राजनीतिक एउटा त्यो कभरबाट चाहिँ बाहिर निकाल्न जरुरी छ। अब मेरो चाहिँ माग के छ भने मैले यो इलेक्सनमा पनि उठाएको छु, अब यसलाई एटलिस्ट 15 वर्ष चाहिँ एउटा राम्रो विदेशको चाहिँ एयरलाइन्स कम्पनी भनौँ, त्यो चाहिँ सिङ्गापुर होला, थाइल्यान्ड होला, अथवा ब्रिटिस एयरवेज होला, अथवा लुफ्थान्सा होला, उसको अथवा कतार एयरवेज नै होला, अथवा whatever, त्यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ राख्नु जरुरी छ, जसले गर्दा त्यहाँ चाहिँ पोलिटिकल इन्टरभेन्सन नहोस्, पोलिटिकल इन्फ्लुएन्स नहोस् र उसले एउटा व्यावसायिक योजना बनाउन सकोस्, होइन। अनि त्यो हुने बित्तिकै तपाईँको आज संसारमा कुनै पनि त्यो तपाईँ देशको कुरा गर्नुहोस् होइन, एउटा कम्पनीको कुरा गर्नुहोस्, इभन परिवारकै हामीले कुरा गरौँ भने पनि व्यवस्थापन जहाँ सही छ त्यसले मात्रै माइलेज पाएको छ, त्यसले मात्रै प्रतिफल दिएको छ र त्यसले मात्रै तपाईँको लक्षित हुने उद्देश्य हासिल गरेको छ। भनेपछि यो हामीले गर्नै पर्छ। अब ढिलो हुन हुन्न। तपाईँले हेर्नु, अहिले प्रत्येक दिन नेपाल एयरलाइन्सको जाने के अरे न्युज आइरहेछ, कोही चढ्न मान्दैन। अनि त्यहाँको चाहिँ कर्मचारी संयन्त्र यस्तो छ कि होइन, यता खाली बनाएर अन्त चाहिँ टिकट बेचेर चाहिँ अनि कमिसन खाने अवस्था, यो भन्नै पर्छ। होइन, यो मैले व्यक्तिगत रूपमा कसैलाई पनि भनेको छ। अब हामी इन्डस्ट्रीको एउटा लिडर भएर आउँदै गर्दा हामीले नबोले कसले बोल्ने? यो कुरा बोल्नै पर्छ र यो गर्नै पर्छ। त्यहाँदेखि अब हामीलाई धेरै समयको ऊ पनि छैन। यहाँ यो इन्डस्ट्रीमा भएको हामी सबै होइन, हान तान नाता जो जो जने हामी छौँ, हामी एक ठाउँमा आउन जरुरी छ। अनि हामीले सम्बन्धित ठाउँमा हामीले लबिङ गर्न आवश्यक छ र यसलाई चेन्ज गर्नै पर्छ। अनि
तपाईँले भनिरहँदा नि अब जुन ट्राभल गराउनु पर्ने हाम्रो चाहिँ पेसा व्यवसाय नै होइन, माथिबाट होला तलबाट होला, ट्रेकिङ होला होइन, पदमार्ग होला, विभिन्न हिसाबले चाहिँ ट्राभल गराउनु पर्ने छ। अब एक त राष्ट्रिय ध्वजावाहकको कन्डिसन यस्तो छ होइन, चढ्नै मानिरहेको छैन। दोस्रो कुरा हामीसँग व्यावसायिक रूपमा अब त्यसको उडान नै छैन होइन, हामीले हाम्रो आवश्यकताको कुनै एक छेउ पनि केही पनि छँदै छैन। यो कन्डिसनमा चाहिँ अनि यहाँ फेरि पटक पटक जुन भइरहेको एक्सिडेन्टल केसहरू होइन, हवाई एक्सिडेन्टको कुराहरू छ, त्यस पछाडि चाहिँ अनि जुन हाम्रो सडक संरचनाहरूको कुरा छ, जसले गर्दा यो वर्ष हेऱ्यो भने अत्याधिक दुर्घटनाका घटनाहरू बाहिर आएछन् होइन। अनि इयुको चाहिँ जुन कालो सूचीबाट पनि अब कहिले हाम्रो चाहिँ वायु क्षेत्र चाहिँ बाहिर निस्किन पनि सकेका छैन र झन् झन् भित्र भाँसे जस्तो पनि देखिन्छ। यस्तो कन्डिसनमा तपाईँको लबिङले होइन के यो राज्यको यो सरकारले होइन हाम्रो ध्वजावाहकलाई चाहिँ व्यवसायिक बनाऊ भन्दा मान्ने अथवा गर्न सक्ने पहल लिन सक्ने सम्भावना देख्नुहुन्छ?
अब हामीले सम्भावना छैन भनेर बोलेनौँ भने कसले बोल्ने त? र हामी लिडरसिपमा आएको अर्थ पनि हुँदैन होला। अब हामीले सोचेको समयमा हुन पनि सक्ला, नहुन पनि सक्ला, तर यसले अर्थ राख्छ, यसले अर्थ राख्छ। हामी सबैलाई बिउजाउँछौँ होइन। र चाहिँ तपाईँको यो व्यक्तिगत रूपमा टानको अध्यक्ष हुँदै गर्दा टानको व्यक्तिगत स्वार्थ केही पनि छैन, व्यक्तिगत मेरो स्वार्थ छैन, यो राज्यसँग जोडिएको प्रश्न हो, तपाईँ हामी नागरिकसँग जोडिएको प्रश्न हो। आज तपाईँ कति मान्छे चाहिँ न्युयोर्कबाट नेपालमा आउन खोजिरहेको छ, नेपालीले होइन, एनआरएनहरू भन्नुहोस्, यो नेपाल एयरलाइन्स भन्ने बित्तिकै आउँदैन, त्यसैबाट आउँछ। त्यही भएर यो सबैको आवश्यकता भइसकेको छ अब। किनभने हिजो चाहिँ पहिला कुरा बोलिदिने मान्छे पनि थिएन, अनि अर्को कुरा चाहिँ अब समस्या यस्तै छ भनेर चलिरहेको थियो भने चाहिँ अब अहिले त तपाईँको पर्यटनको विकास नगर्ने हो भने तपाईँको हाम्रो देशको पनि विकल्प छैन हेर्नुहोस् होइन। त्यसको लागि पनि राज्यले पनि तयारै हुनुपर्छ होइन। तर अब तपाईँले भने जस्तै त्यति सजिलो काम त होइन, तर मलाई लाग्छ यो देशकै आवश्यकता भए हुनाले राज्यले सुन्नुपर्छ, प्रधानमन्त्रीले सुन्नुपर्छ, मन्त्रीहरूले सुन्नुपर्छ, सभासदहरूले बोल्नुपर्छ र बाहिर रहेको पूर्वजनी प्रधानमन्त्रीहरूदेखि र मन्त्रीहरूले पनि बोल्नुपर्छ, तपाईँ हामी नागरिक पनि बोल्नुपर्छ। जस्तै तपाईँहरू जस्तो मिडियाले पनि यसलाई अगाडि लिएर आउनुपर्छ, किनभने यो राज्यको राष्ट्रको आवश्यकता हो, व्यक्तिगत रूपमा सागर पाण्डेको के टेन्सन होइन। अनि भोलि चाहिँ टुरिज्म धेरै आउँदाखेरि त चाहिँ सबैलाई चाहिँ इम्प्याक्ट पर्छ नि त, इकोनोमिक चाहिँ इम्प्याक्ट पर्छ, इकोनोमिक प्रस्परिटी चाहिँ होला होइन। भनेपछि त अनि त्यो त झन् त्यो नत्र देश कसरी विकास हुन्छ? तपाईँ भन्नुहोस्, परार झन् 3-4 वर्ष होला, 5 वर्ष भयो होला, त्यो झन् युक्रेनमाथि मलेसियन एयरलाइन्स को दुर्घटना भयो होइन। अनि मलेसियन सरकारले के गर्यो भने अब मान्छेले चाहिँ मलेसियन एयरलाइन्स चाहिँ नचढ्ने जाने अवस्था जाने त्यो त्यस किसिमको एउटा इन्फर्मेसन चाहिँ स्प्रेड भयो। अनि तत्कालै त्यसको विदिन अ मन्थमा मलेसियन सरकारले के गर्यो भने 20वटा एयरबस चाहिँ तत्काल जाने तपाईँको अर्डर गर्यो। भन्नु खोजेको उनीहरूले किन गरे होला त्यो एउटा दुर्घटना हुँदा त्यसको पछाडिको मकसद भनेको चाहिँ अब मलेसियन एयरलाइन्स पुराना भए होइन, अनि त्यसको सेवा ऊ भयो, यावत कुराहरू आयो नि त, एक्सिडेन्ट भयो भनिसकेपछि त्यसलाई चाहिँ
राष्ट्रिय अर्थतन्त्रमा पर्ने इम्प्याक्टलाई उनीहरूले सबभन्दा पहिले सम्बोधन गरे।
त्यसलाई चाहिँ त्यो ब्याड न्युजलाई चाहिँ सप्रेस गर्न, त्यसलाई चाहिँ कभर अप गर्न उसले चाहिँ नयाँ एयरलाइन्सको चाहिँ बोइङ चाहिँ हामीले एयरबस चाहिँ अर्डर गरेका छौँ भनेर बाहिर। भनेपछि आज संसारमा हेर्नुहोस्, कुनै पनि देशको चाहिँ के अरे पर्यटनको विकासमा चाहिँ त्यो देशको के अरे नेसनल एयरलाइन्सको ठुलो भूमिका हुन्छ होइन। र अब अर्को चाहिँ अब हामी छिमेकीसँग जोडिएका छौँ, इन्डियाको प्रत्येक राज्यहरू चाहिँ एकदम आर्थिक रूपमा सम्पन्न हुँदै गइरहेको छ। भनेपछि अब हामीले क्रस बोर्डर टुरिज्मलाई पनि राम्रो बनाउने हिसाबले हाम्रा इन्फ्रास्ट्रक्चरहरू, रोडहरू, लिङ्क रोडहरू चाहिँ जति हामीले छिटो राम्रो बनाउँछौँ त्यति नै हाम्रो पर्यटनको विकास हुन्छ भन्ने मलाई लाग्छ। त्यो अब राज्यले पनि बुझेको छ, तर चाहिँ हाम्रो जुन विकास गर्ने एउटा तौर तरिका, योजना टाइम लाइनमा नभ्याउने जुन समस्या छ त्यसले हामीले समय सापेक्ष प्रतिफल लिन सकेका छैनौँ। र अहिले पछिल्लो समयमा हिजो आजभन्दा 20, 25, 30 वर्ष अगाडि चाहिँ अब पर्यटन भन्ने बित्तिकै पदयात्रा मात्रै भन्ने बुझिन्थ्यो, माउन्टेनरिङ भन्ने मात्रै बुझिन्थ्यो अथवा साइट सिन मात्रै भन्ने बुझिन्थ्यो। तर आज धेरै चेन्ज भएको छ होइन। तब अब माइस टुरिज्मको विकास भएको छ, स्पोर्ट्स टुरिज्मको चाहिँ कुराहरू आइरहेछ, अनि क्रस बोर्डर टुरिज्ममा चाहिँ इन्टरटेनमेन्ट टुरिज्म हुन्छ। ल भनौँ न, भोलि पटना र यहाँ चाहिँ फास्ट ट्र्याक हामी कहाँ भने 4 घन्टामा मान्छे चाहिँ यहाँ आइपुग्छ होइन, सिधा चाहिँ फास्ट ट्र्याक हुने भने 4 घन्टामा आइपुग्छ। फ्राइडे उनीहरूले त्यहाँ काम भ्याएर 4 घन्टामा यहाँ आउँछ, 2 रात बस्छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहे त्यो पोखरा जाला, चाहे त्यो कुनै सिटी जाला, एउटा इन्टरटेनमेन्ट गर्न भन्नु खोजेको। आज अरू धेरै देशहरूको पनि त्यस्तै त हामी स्पेनमा यति टुरिज्म आयो भन्छौँ नि, त्यो चाहिँ सबै फ्लाइटबाट मात्रै गएको छैन, त्यहाँ युकेबाट झन् ड्राइभ गरेर गएको छ मान्छे, फ्रान्सबाट गएको छ, इटालीबाट गएको छ। भनेपछि त्यो पनि हामीले हेर्न जरुरी छ। त्यो हिसाबले चाहिँ अहिले अब पर्यटनको आयाम चाहिँ धेरै फरक भइसकेको छ। यो चाहिँ समग्र पर्यटनको चाहिँ कुराहरू हो, तर फेरि पदयात्राको चाहिँ आफ्नै विशेषता छ। पछिल्लो समयमा पदयात्राको चाहिँ जुन हाम्रो रैथाने ट्रेकिङ ट्रेलहरू छ त्यो खुम्चिएको छ। किनभने नेपालको चाहिँ पदयात्राको एउटा विशेषता चाहिँ के थियो र अहिले पनि छ भने अब हाम्रो जति पनि पदयात्रा चाहिँ बस्तीबाट जाने थियो, किनभने इभन 5000, 5000, 4500 मिटरसम्म पनि हाम्रो त्यहाँको आदिवासी चाहिँ, चाहे तपाईँ शेर्पाको कुरा गर्नुहोस् होइन, झन् के अरे भोटेहरूको कुरा गर्नुहोस्, त्यो रेन्जमा चाहिँ बसेको पाइन्छ क्या। अनि
मानव बसोबास नै भएको कारणले त्यो ट्रेलहरू थिए।
त्यो भएको हुनाले चाहिँ त्यो हिजो ट्रेल रूपमा पनि थियो, हामीले जुन आदिम कालमा त्यसरी पनि प्रयोग गरेका थियौँ। र पछिल्लो समयमा चाहिँ त्यो एउटा ट्रेकिङ ट्रेलको रूपमा विदेशीहरूलाई त्यो पदयात्राको रूपमा त्यो विकास भयो। र पछिल्लो समयमा हाम्रा योजनाहरू चाहिँ कुनै एउटा योजना बनाउँदाखेरि त्यसले चाहिँ कति इम्प्याक्ट, राम्रो इम्प्याक्ट पार्छ अथवा नराम्रो इम्प्याक्ट कति पार्छ भन्ने हिसाबमा हाम्रो चाहिँ कहिले पनि त्यो रिसर्च भएन र झन् त्यसलाई फाइदा र बेफाइदाको कुराहरू हेरेन। बाटो लानुपर्छ किन हाम्रो बस्ती छ, सबैले झन् त्यसको फाइदा लिनुपर्छ। त्यो लाँदै गर्दा हाम्रा यी ट्रेकिङ ट्रेलहरूलाई पनि कसरी सुरक्षित गर्न सकिन्थ्यो होइन, त्यसको अल्टरनेटिभ चाहिँ हामीले नबनाउँदा भोलि पर्यटनबाट त्यो क्षेत्रमा बस्ने बासिन्दाहरूले पनि लिने प्रतिफल चाहिँ कम हुन जान्छ त। भनेपछि यी कुराहरू चाहिँ हामीले सोच्नु पर्थ्यो, त्यो भएको छैन। र अब यो बारेमा पनि हामीले स्थानीय निकायसित चाहिँ कुरा गरेर अल्टरनेटिभ चाहिँ बाटोहरू चाहिँ रोडलाई छलेर होइन, प्यारालली होला, कहीँ कहीँ क्रस पनि होला, त्यसरी चाहिँ बनाउनु जरुरी छ।
बाटोहरू चाहिँ रोडलाई छलेर प्यारलल क्रस पनि होला, त्यसरी चाहिँ बनाउनु जरुरी छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो भोलिसम्मको जुन र पदमार्गहरू छन् त्यसको पनि
र त्यसले गर्दाखेरि चाहिँ हाम्रो भोलिसम्मको जुन मौलिक र पदमार्गहरू छन् त्यसको पनि एउटा महत्त्व चाहिँ नघट्ने हुन्छ होइन।
महत्त्व चाहिँ
जस्तै उता हजुरले भन्दा भन्दै मलाई याद आयो, भोजपुरतिर चाहिँ मुन्धुम ट्रेल भनेर होइन, मुन्धुम भनेको त किराँतहरूको चाहिँ एउटा होइन पुरानो सांस्कृतिक उहाँहरूको चाहिँ धार्मिक दर्शनको एउटा ऊ होइन, त्यही नाममा मुन्धुम ट्रेल भनेर नयाँ, अब बाटो त पहिले पनि थियो होला, गोरेटो बाटो त पहिले थियो होला, तर नयाँ नामाकरण गरेको मुन्धुम ट्रेल भनिकन चाहिँ अहिले नयाँ त्यो ट्रेलमा चाहिँ मान्छेहरू हिँड्ने लाने भइरहेछ कि। त्यो हिसाबले एउटा त त्यो विकास गर्ने कतै कतै पहल पनि भइरहेछ। फेरि अर्को चाहिँ अब पाथिभराको एउटा ऊ आइरहेछ होइन, पाथिभरा केबुल कार लाने कुरामा ठुलो बहस भइरहेछ नि त होइन, विवादै भइरहेछ होइन। अब रैथाने त्यो चाहिँ कुरा मेटिन्छ, त्यस कारणले त्यहाँ होइन दिनु हुँदैन होइन, के अरे केबुल कार दिनु हुँदैन भन्ने एउटा पक्ष छ होइन, केबुल कार बनाउनुपर्छ भन्ने एउटा पक्ष छ। त्यो दिनु हुँदैन भनिरहँदा चाहिँ होइन त्यो पुरानो रैथाने जे अस्तित्व छ त्यो मेटिन्छ भन्ने त होला पक्कै होइन।
होइन, यसमा यस्तो छ, अब अहिले यो बस हामी कहाँ मात्रै होइन, बाहिर पनि छ। जस्तै चाहिँ तपाईँको अहिले
मोडर्न डेभलपमेन्ट र होइन परम्परागत चिजलाई बचाउने कुराहरू।
होइन, मलाई चाहिँ के लाग्छ भने अब त्यस्तो ठाउँहरूमा तपाईँको चाहिँ यस्तो चिजहरूले जति हाम्रो मौलिकता कायम हुन्छ नि त, त्यो चाहिँ त्यसको मौलिकता हुँदैन होइन।
हजुर हजुर
तर त्यो ट्रेलै राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै भनौँ न, अब अहिले एभरेस्ट बेस क्याम्पमा हामीले केबल कार लगिदिने भने त्यो चाहिँ खासै त्यो ट्रेलको त्यहाँ तलको कुनै पनि महत्त्व चाहिँ हुँदैन होइन।
छैन
तर कति सर्टेन ठाउँहरूमा जस्तै बुढाबुढी पनि जानु भने ट्रेकिङ जाने भनेको त मान्छे जाने के अरे हिँड्न सक्ने, त्यो मनोरञ्जन लिने हिँडेर होइन, त्यो वर्गको मान्छेहरू जाने भए हुनाले त्यसलाई त्यसरी नै विकास गरिनुपर्छ भन्ने लाग्छ होइन। अब हामीले त्यो गऱ्यौँ भने चाहिँ अब त्यसलाई अब कसरी हेर्ने हामीले होइन। एक हिसाबले अब त्यहाँ जाने मान्छे चाहिँ धेरै पनि हुन्छ। जस्तै भनौँ अब केबल कार चढ्यो होइन, त्यहाँ जाने गयो, तर अब त्यो गर्दाखेरि धेरै चाहिँ अब एउटा इकोनोमीको जुन एउटा डाइभर्सिफिकेसन बेनिफिट चाहिँ सबै वर्गले लिने थियो नि, त्यो चाहिँ एउटा सर्टेन उसमा जान्छ। अब cable car certain group of व्यक्तिले इन्भेस्ट गरे होला, त्यसको रिटर्न चाहिँ त्यसमा जान्छ भन्ने।
जाने
जस्तै अहिले किलिमन्जारोमा पनि यो बस चाहिँ त्यहाँ छ, त्यहाँ पनि किलिमन्जारोमा त्यहाँ के अरे केबल कार लाने भन्ने हिसाबमा ठुलो बस भयो र त्यो चाहिँ पछि अन्तिममा त्यहाँनिर अहिलेलाई चाहिँ रोकिएको छ त्यो।
हजुर हजुर
जस्तै अब त्यहाँ गएर हेर्ने कुरा एउटा कुरा हो कि, तर हिँडेर जाँदाको चाहिँ जुन मान्छेलाई एक्सपिरियन्स महत्त्व त्यो छ, त्यो चाहिँ मान्छेले पाउँदैन होइन, त्यो पाउँदैन।
पदयात्राको सौन्दर्य।
त्यो भावनाले यस्तो चिजहरूलाई चाहिँ लानुहुन्न भन्छु म व्यक्तिगत रूपमा चाहिँ। अब त्यो किनभने अब त्यो हुने बित्तिकै भौतिक संसारले नै सबै प्रकृतिलाई पनि डोमिनेट गर्न थाल्छ क्या। अनि त्यसपछि मान्छे चाहिँ प्रकृतिभन्दा झन् टाढा रहन थाल्छ होइन। अनि त्यो प्रकृतिबाट जुन पाउने झन् एक्सपिरियन्स, इन्जोयमेन्ट होइन, प्रकृतिसँग जुन एट्याचमेन्ट छ नि होइन, तपाईँ त्यहाँ गुराँस फुलेको बेला हिँड्दै जानु र केबल कारमा गएर माथि आधा घन्टा बसेर फोटो खिचेर आउनु माथि के अर्थ छ?
त्यही यो चाहिँ जस्तै भिजिट नेपाल 1998देखि होइन नेपालले अलिक एग्रेसिभली होइन पर्यटनलाई चाहिँ ब्याकबोन बनाऊ, राष्ट्रिय अर्थतन्त्रको चाहिँ ब्याकबोन बनाऊ भन्दै आएको छ। यो भनाइ धेरै नै बितिसक्यो होइन। अब अहिलेसम्म आइपुग्दाखेरि कहिले यति लाख पर्यटक ल्याउने भन्ने लक्ष्य ल्यायो हुन्छ, के ल्यायो हुन्छ, तैपनि आजसम्म लक्ष्य मिट गरे खासै देखिँदैन होइन। तुलनात्मक हिसाबले सरकारको पोलिसी जुन चाहिँ पर्यटनलाई ब्याकबोन बनाउने भन्ने, तर उसले गरिरहेको ल्याइरहेको पोलिसीले पर्यटन क्षेत्रको विकासमा खास गरी होइन तपाईँहरूको अप्ठ्यारो सप्ठ्यारोमा चाहिँ सहयात्री बन्ने खालको स्थिति छ कि त्यो पोलिसी नै पनि तपाईँहरूलाई असहजता भइरहेको छ? कस्तो छ स्थिति खास गरी?
यसमा यस्तो छ भने हाम्रो जुन पोलिसी मेकरहरू होइन, अनि इभन मन्त्रीज्यूहरू पनि के छ भने उहाँहरू एउटा पपुलारिटीको लागि चाहिँ झन् उहाँहरूले झन् काम गर्नुहुन्छ होइन।
हजुर
अनि जस्तै हामीले भिजिट नेपाल भन्यो होइन, भिजिट नेपालमा हामीले यति लाख पर्यटक लिएर आउँछौँ भन्ने हो भने अब त्यो लिएर आउनुको लागि पहिला हामीले प्री वर्क चाहिँ के के गर्नुपर्छ, त्यसको लागि कति समय लाग्छ होइन।
हजुर हजुर
अब होला पैसा त जुटाउन सकिएला कि होइन, अनि पूर्वाधारहरू हामीले तयार गर्न सक्छौँ सक्दैनौँ भनौँ न।
हजुर
अब हाम्रो एयरलाइन्सको त्यो हालत छ होइन, अनि विदेशी एयरलाइन्स पनि छ हामीसित जोडिएको, नभए होइन, हाम्रो विदेशी एयरलाइन्सको पनि ठुलो भूमिका छ अहिलेसम्म नेपालको पर्यटन विकासमा। तर हामीले जुन पर्यटन विकासको लक्ष्य राखेका छौँ त्यो पुरा गर्नलाई के त्यतिले मात्रै पुरा हुन्छ त? प्रश्न यहाँनिर हो। भनेपछि हामीले गर्नुपर्ने कुरा चाहिँ गरिसकेपछि ल हामी 2 वर्षमा यो पुरा गर्छौँ होइन, नेपाल एयरलाइन्सलाई व्यवसायिक बनाउँछौँ। त्यो बेलासम्म हामीसित चाहिँ 10वटा एयरबस हुन्छन् अथवा बोइङ हुन्छन्, यो डेस्टिनेसन यो हुन्छ, त्यहाँ चाहिँ हामी मार्केटिङ क्याम्पेन यो गर्छौँ। अथवा अहिले आइरहेको विदेशी एयरलाइन्सहरूलाई पनि हामीले सब्सिडी छ नि त, तपाईँहरूले चाहिँ नेपालको पर्यटनलाई प्रमोट गर्नुहोस्, यहाँ तपाईँहरूको हुने खर्चमा हामी हेरिदिन्छौँ, तपाईँहरूलाई सहुलियत दिन्छौँ होइन। यस्ता धेरै कुराहरू छन् कि। अनि जस्तै अब मन्त्री भयो अनि के गर्ने भन्छ, ल अब एक वर्षमा अनि भिजिट नेपाल चाहिँ इयर भन्यो, ल चाहिँ 18 लाख टुरिस्ट भन्यो, 18 आजको चाहिँ 10 लाख भएर 18 लाख टुरिस्ट लिएर आउनको लागि हाम्रो एयरपोर्टको क्यापेसिटी छ कि छैन होइन, हाम्रो जाने फ्लाइट क्यारियरले त्यो धान्छ कि धान्दैन, अनि त्यो चाहिँ लिएर आउने हाम्रो कुन देशबाट कति कति पर्सेन्ट चाहिँ ग्रो गराउन सकिन्छ, अमेरिकाबाट कति ल्याउने हो, इन्डियाबाट कति ल्याउने हो, चाइनाबाट कति ल्याउने हो, युरोपबाट कति ल्याउने हो, जापानबाट कति ल्याउने हो, यी कुरामा हाम्रो कुनै पनि रिसर्च हुँदैन, के अरे प्लानिङ हुँदैन होइन। अनि लहरको रूपमा हामीले चाहिँ एउटा पपुलिस्ट कार्यक्रम चाहिँ एनाउन्स गर्दैछौँ। अनि हुन्छ के त चाहिँ भन्दाखेरि हामी लक्ष्य अनुसार चाहिँ हासिल गर्न सक्दैनौँ। त्यस कारण अब हाम्रो माग चाहिँ के भने ठिक छ यस्ता यो कुराहरू चाहिन्छ, तर त्योभन्दा अगाडि हामीलाई त्यो गर्नको लागि हामी प्रि वर्क गर्नको लागि होइन, तपाईँले अहिले इन्टरभ्यूको लागि पनि त पहिला क्यामेराको पोजिसन मिलाउनु भयो, सबै मिलाउन आउने बित्तिकै त इन्टरभ्यू सुरु भएन नि त। प्रि वर्क त चाहियो भने कुनै पनि कुरालाई भनेपछि त्यो नभएसम्म हुँदैन। र राज्यको पोलिसी के छ भने जस्तै हामीले त पोलिसी भनेको त आवश्यकता अनुसार रिफर्म गर्ने हो। आज संसार यति गतिशील छ, छिटो परिवर्तन भएको छ। तपाईँ हेर्नुहोस्, मान्छेको खाने तरिकामा दिनदिनै परिवर्तन छ, सोच्ने तरिकामा छ, ट्राभल गर्ने तरिकामा छ, किन्ने तरिकामा छ होइन, खर्च गर्ने तरिकामा छ, अनि सबै हिसाबमा यस्तो फास्ट चेन्जिङ भइरहेछ। अनि चाहिँ हामी 20औँ वर्ष पुरानो पर्यटन नीति सम्हालेर बस्छौँ होइन, त्यो चेन्ज गरिदिने कसले हो होइन, कहाँ चाहिँ लगइन गर्ने हो, त्यो त राज्य, हामीले प्राइभेट सेक्टरले भन्नुभन्दा पहिला राज्यलाई थाहा हुनुपर्छ क्या। जसरी हाम्रो पेटमा गडबडी हुने बित्तिकै टाउकोलाई थाहा हुन्छ नि, सबै सेन्स गर्ने टाउकोले होइन, खुट्टामा दुखे पनि टाउकोले थाहा पाउँछ, पेट दुखे पनि टाउकोले थाहा पाउँछ। भनेपछि राज्य भनेको चाहिँ टाउको हो क्या, टाउको राज्यले थाहा पाउनुपर्छ होइन। हामीले भन्नुभन्दा हो ल हाम्रो किन पर्यटन जाने ग्रोथ भएन, के गर्यो भने ग्रोथ हुन्छ होइन, विज्ञलाई राखेर कुरा गर्ने हो कि होइन, अनि त्यसपछि फेरि व्यवसायीहरूलाई पनि राखेर कुरा गर्ने, व्यावसायिक लिडरहरूलाई पनि चाहिँ पर्यटन ग्रोथ हुन्छ ल, प्लान लिएर आउनु होइन, एक वर्ष प्लान, 2 वर्ष प्लान, अब 2 वर्ष प्लान, त्यो 2 वर्ष प्लानले एक वर्षमा झारेर हामीले त्यति नै ग्रोथ गर्नलाई के गर्नुपर्छ? अनि विकास त यसरी हुने हो नि त। आज हेर्नुहोस् 25 वर्षमा दुबई, म पहिलोचोटि जाने उसमा जाने कतारमा त्यहाँ ल्यान्डिङ हुँदाखेरि एउटा रुख पनि थिएन होइन, त्यहाँ सबै डेजर्ट थियो। अब अहिले उनीहरूले गल्फ टुरिज्म त्यहाँ लिएर आयो होइन, तपाईँको जाने हर्स रेसिङ त्यहाँ हुन्छ होइन, अनि फर्मुला 1 जाने कार रेसिङ त्यहाँ हुन्छ। भनेपछि अब अहिले हराभरा यस्तो अवगाडो खलाउने जस्तो चाहिँ सबै बनाइसक्यो उनीहरूले। भनेपछि अब हामी चाहिँ हाम्रो विकास भएको छ या भने चेन्जेस भएको छ भन्यो भने हामी कहाँनिर परिवर्तन भएको छ भन्ने नेताजीहरूले भन्नुहुन्छ। तर के आजको संसारको जुन समयको गति छ, हामीले खोजेको चेन्जेसहरू होइन, विकासहरू यही गतिमा हो त होइन नि त। अहिले मान्छे जन्मिने बित्तिकै अमेरिकासित जोडिएको छ, उसले त्यहाँ कम्पेयर गर्छ क्या। हिजो हामी भर्खर बच्चा हुँदाखेरि हामीले कम्पेयर गर्ने ठाउँै थिएन होइन, कहाँ थियो, केही पनि थिएन होइन। ए असन इन्द्र चोक बजार देखिएको थियो, के पनि देखियो, आज संसार मान्छेले देखिसकेको छ। भनेपछि उसले त कम्पेयर गर्छ नि त, आफ्नो लाइफ कम्पेयर गर्छ उसले, त्यहाँको सुविधा कम्पेयर गर्छ, त्यहाँको विकास कम्पेयर गर्छ, हामीसित किन भएन भन्छ, इतिहास पढ्छ होइन, के कारणले भएन भने त्यो जवाब चाहिँ त्यो दिने कसले? विकास त भइरहेको छ, हेर्नु त बाटो बनिरहेछ, मोबाइल तपाईँ हामीले चलाएको छौँ होइन, सबैले स्मार्टफोन बोकेर हिँडेको छ होइन, सबैले चाहिँ अब हिजो चाहिँ अब जिन्स प्यान्ट लाउने धनी हुन्थ्यो भने अहिले एभ्रीबडी are wearing the होइन जिन्स। अब भनेपछि विकास त भएको छ, विकास के भयो, तर विकास त के अरे प्रतिस्पर्धामा हुनु पऱ्यो नि त। हामी त अहिले कस्तो बुझिरहेछौँ भने दौडमा एक्लै दौडिरहेछ, फर्स्ट भइरहेछ कि विकास त भइरहेको छ, हामीले अन्त हेरेका छैनौँ कि अरू पनि दौडिरहेछ भनेर हामीले हेरेका छैनौँ, तर हामी आफू दौडाइ मात्रै हेरिरहेछौँ।
अरू कहाँ कहाँ कुदिनै सक्यो होइन,
त्यसले गर्दा हामीले विकास गरिरहेछौँ भन्ने
हिजोभन्दा अलिक छिटो कुद्यो नि भन्ने जस्तो मात्रै हो।
त्यस्तो चाहिँ छ। त्यो भएको हुनाले चाहिँ यो अब भन्नै पर्छ हेर्नुहोस्, किनभने अब यो ओटोटी चाहिँ त्यति त्यो भएन भने त्यही भएर हाम्रो अब अहिले युवा पुस्ता पलायन भएको कारण त्यही हो। किनभने जबसम्म दुबईको आम्दानी र नेपालको आम्दानीमा तपाईँको बराबर जस्तो हुँदैन, मान्छे यहाँ रोकिँदैन नि त, होइन? मान्छे गइहाल्छ, किन आज आकाश खुला छ।
यो बिजनेसलाई, यो व्यवसायलाई राज्यले तपाईँले भने जस्तो चाहिँ होइन, अब हाम्रो ध्वजावाहकमा के अरे अपग्रेड गर्ने होइन, अरू अरू यावत नीतिगत तहमा चाहिँ स्टेबिलिटी ल्याउने, अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ फेसिलिट गर्ने, इन्टरनेसनल एयरलाइन्सहरूलाई पनि तपाईँले भने जसरी चाहिँ फेसिलिट गर्ने, सबै कुरा गर्ने हो भने यो ब्रेन ड्रेन भइरहेछ नि, जुन पलायन भइरहेको यो पुस्तालाई, नयाँ पुस्तालाई यो टाइपको बिजनेसमा ल्याउनको निम्ति पहल गर्न सकिन्छ?
यस्तो हो, हामीले चाहिँ राज्यले सम्भावनाहरू बढाउँदै गए त मान्छे रोकिहाल्छ नि, रोकिँदैन।
अहिले यहाँ अडिने ठाउँ नभेटिरहेको होइन त,
ल जस्तै भन्नु, यो झन् तपाईँको मैले रेस्टुरेन्ट मेरो रेस्टुरेन्ट हो, करिब 1.5 वर्ष 2 वर्षको हो होइन। अब तपाईँको अब त्यो पीडा चाहिँ कसलाई भन्ने होइन, टुरिज्म ग्रोथ हेऱ्यो त्यो उसमा छ, इन्टरप्रेनर जाने उसमा जाने। अब हामी त एउटा हिजो अलि लामो समयदेखि यहाँ लागेको हुनाले हामीले त्यो रिस्क बेयरिङ क्यापेसिटी हाम्रो हाई छ होइन, ठिक छ।
जसो तसो टिक्नुपर्छ।
भनेपछि अब ल नयाँ इन्टरप्रेनर चाहिँ यहाँ कसरी जोगिन्छ ल तपाईँ भन्नुहोस् होइन। तपाईँको ब्याङ्किङ सिस्टम कुनै एउटा नयाँ इन्टरप्रेनरले लोनै लिन सक्दैन होइन। अनि प्यारेन्ट्सलाई कुरा गर्यो भने सेक्युरिटी उसले देख्दैन होइन। अनि घर धितो राखेर चाहिँ प्यारेन्ट्सले पनि छोरालाई चाहिँ अथवा छोरीलाई बिजनेस गर्नलाई त्यो लोनमा ग्यारेन्टर बस्ने अवस्था छैन, किनभने बिजनेस इन्भाइरोमेन्टै छैन नि त होइन। यसको मतलब मैले निराशावादी कुरा गरेको चाहिँ होइन, तर किनभने सम्भावना चाहिँ क्रिएट हुँदै गएपछि मान्छे आफै रोकिन्छ कि कसैले यहाँ जाने नेताले चाहेर ल बस्नु बस्नु भनेर मात्रै हामीले चाहिँ यहाँ हेर्नुहोस्, प्रत्येक 3-3 महिनामा यहाँ स्टाफ मैले फेर्नुपर्छ। तपाईँ सबैजना एप्लाई गरे हुन्छ ल सर जाने होइन, we got the visa जाने।
visa लाग्यो भने
अब भन्नुहोस् यहाँ मैले जाने अब तलब 25,000 तलब दियो भने राम्रो तलब मानिन्छ। आजको दुनियाँमा जाने अब 25,000 तलबमा चाहिँ को जाने रिटर्न भएर बसिरहन्छ त यहाँ। भनेपछि यो जो राज्यले बुझ्नु पर्यो, त्यसको लागि त टुरिज्म ग्रोथ हुन पर्यो, बिजनेस ग्रोथ हुन पर्यो, इकोनोमिक ग्रोथ हुन पर्यो, अनि पो मान्छेको जाने लाइफस्टाइल पनि इन्क्रिज हुन्छ, पे पनि इन्क्रिज हुन्छ, अनि मान्छे यहाँ बस्छ होइन। अब तपाईँ अहिले जाने भन्नुहोस् भने अब हामीले चाहिँ चिल्लाइरह मात्रै रहेको छौँ क्या, ल राख्न पऱ्यो राख्न पऱ्यो भने अब मान्छे चाहिँ बस्ने आधार चाहिँ बनाउँदैन। त्यो भएर राज्य यति ढिलो हिँडिरहेछ पोलिसीगत। तपाईँ भन्नुहोस्, नेताहरूको इकोनोमिकल बहसै हुँदैन होइन, स्लोगानमा मात्रै बहस हुन्छ। तपाईँ यो प्रधानमन्त्रीको कुरा गर्नुहोस्, समृद्ध नेपाल र सुखी नेपाल कसरी बनाउँछ त्यो भाषण मात्रै भनेर हुन्छ, त्यसको फन्डामेन्टल कुराहरू सुरु गरेर आजैबाट सुरु गर्न पऱ्यो। ल तपाईँ भन्नुहोस् त, हेर्नुहोस् प्रत्येक अफिसमा अहिले तपाईँको संस्थानहरूमा हेर्नुहोस्, प्रत्येक पार्टीका चाहिँ कार्यकर्ताका अफिसहरू छन् त्यहाँ। तपाईँ एयरलाइन्समा हेर्नु त्यही हो, टेलिकममा हेर्नु, पार्टी पछि युनियन छ। किन चाहियो भने युनियन त एउटा पो हुन्छ त। अब त्यो कर्मचारीको हक हितमा काम गरेर युनियन एउटा हो, ट्रेड युनियन। अनि पार्टी पछिको युनियन हिजो पञ्चायत कालमा झन् पञ्चायतलाई ढाल्न बनाएर जस्तो विङ्स बनाएर राखेर अनि विकास हुन्छ। र आज नेपाल एयरलाइन्स त्यो चाहिँ त्यो डामाडोल भएको कारण के त? अनि
भनेको यो संरचनागत सुधारमा लागेन भने अहिले पनि सम्भावना लेस छ,
भनेपछि यो चाहिँ गरेर सुनौ पऱ्यो परेन। त्यो बिजनेस फ्राजाइल हुने इन्भाइरोमेन्ट बनेको अनि मान्छेले ऋण खोजेर लगानी गर्छ होइन, अनि इन्भेस्ट गर्ने कन्फिडेन्ट बढ्छ। तपाईँ ब्याङ्कको जाने उयो हेर्नुहोस् भने अब आज जाने 8%मा ब्याज ल्याएछ भने तर थाहै हुँदैन भोलि कहिले 14% पुग्ने हो, 12% हुने हो।
स्थिरता केही मात्रा देखियो।
अनि तपाईँको त्यो भएपछि त मान्छे त जाने त्यो बेला पुग्दाखेरि चाहिँ अनि मान्छे कसरी टिक्छ त बेला? अनि मान्छे चाहिँ भने बेला लोन इन्ट्रेस्ट तिर्न सक्दैन होइन, कि त्यही अनुसार बिजनेस पनि ग्रो हुने वातावरण चाहियो। त्यसो भए हुनाले यो चाहिँ तपाईँको अब भन्दाखेरि अहिले चाहिँ कतिजना दर्शकहरूले हेरिरहनु भयो होला, इभन पोलिसी मेकरले नै हेरिरहनु भयो होला होइन। त्यो चाहिँ तितो जस्तो सत्य हो पनि तपाईँ अब धीमा यस्तै यस्तै गतिमा जानु बस्छ त विकास त भइरहन्छ, चलिरहन्छ, देश त कहाँ मासिन्छ र, चलिरहन्छ। तर हाम्रो खोज्या चाहिँ के हो होइन, तपाईँको चाहिँ सिङ्गापुर 40 वर्षमा कहाँ पुग्यो, 40 वर्षमा कोरिया कहाँ पुग्यो, अब हामी कहाँ छौँ भन्ने कुरा चाहिँ प्रश्न।
त्यो लेभलमा चाहिँ पुग्न सम्भव छ।
आज बहुदल आयो कति भयो भने गणतन्त्र आयो कति भयो, र गणतन्त्र आएर 20 वर्ष पुग्नु लागिसक्यो, तर बहुदल आएर 30 वर्ष कटिसक्यो होइन। भनेपछि 30 वर्ष त हामी कायलपटल हुनु पर्दैन थियो, पर्थ्यो नि त। किनभने त्यो चाहिँ हामी चुक्यौँ त कहाँ। अब इतिहास र विगतलाई हेरेर हामीले वर्तमानको योजना बनाउने हो नि त, भोलि भविष्यको बनाउने। अब आज हामी कहाँ छौँ, ठिक छ, पास्ट is past, हामी राजनीति उथल पुथलमा भयौँ, चाहिँ राजा फाल्न पऱ्यो, गणतन्त्र ल्यायो, त्यो हिसाब। अब गणतन्त्र आइसकेपछि पनि, नयाँ संविधान आइसकेपछि पनि हामीले कतिले किन गर्न सक्यौँ?
अलिकति अब लास्टमा हामी छौँ, चुनावमा अलिकति चुनावको सन्दर्भलाई सम्झना गर्नु मन लाग्यो। तपाईँहरूको चुनाव चाहिँ असाध्यै भड्किलो हो भन्ने छ कि?
अब भड्किलो चुनाव गर्ने मन मलाई पनि थिएन हेर्नुहोस् होइन।
हजुर हजुर
अब प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ तपाईँ भनौँ न, अर्कोले त्यो अनुसार क्याम्पेन गरिरहेको छ, मैले पनि त्यो नगरेर हुँदैन। किनभने
हजुर
के अरे प्रतिस्पर्धी जसरी आउँछ मैले त्यो गर्न पऱ्यो। यसको मतलब फेरि मैले भड्किलो चिजलाई चाहिँ प्रश्रय दिन खोजेको भनेको चाहिँ होइन। अनि यो मैले बुझिसकेपछि तपाईँको अब मलाई म पनि प्रतिस्पर्धामा भयो हुनाले मैले चुनाव जित्ने एउटा आफ्नो रणनीति जानुपर्ने म पनि बाध्य थिएँ।
हजुर
तर त्यो हुँदाहुँदै फेरि म त्यसमा एकदम सचेत के थिएँ भने, त्यो भएर अहिले हाम्रो त्यो एजेन्डामा पनि यो चुनावकोलाई चाहिँ रेगुलेट गर्नुपर्छ भनेर मैले राखेको छु होइन।
हजुर।
अब हाम्रो कार्यविधि बनाएर त्यो चुनावी चाहिँ उसमा अब अहिले हामीले विधानत नै यसलाई चाहिँ हामीले कन्ट्रोल गरेनौँ, रेगुलेट गरेनौँ भने के हुन्छ भने, जस्तै कानुनका कुराहरू चाहिँ हामीले कानुनमै चाहिँ राख्यौँ भने यस्ता कुराहरूलाई कन्ट्रोल गर्न अनि मान्छे बाध्य हुन्छ। अब हामीले कल्पना गरेर चाहिँ नगरिदियोस् हुन्थ्यो भनेर एउटाले गर्छ अर्कोले गर्न परिहाल्यो, तर त्यो कानुनै बाँधिदियो भने जसबाट अहिले 3 हप्ता अगाडि चाहिँ एजिएम डिक्लेयर गर्नुपर्ने जस्ता कुराहरू छन्, त्यसलाई पनि अब हामी छलफल गर्छौँ। के गर्दाखेरि चाहिँ जुन अहिले तपाईँले उठाउनु भएको प्रश्न हामी व्यवसायीहरूको पनि प्रश्न हो त्यो, त्यसलाई चाहिँ के गरेर कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ अब म वर्कआउट गर्छु अनि यसलाई चाहिँ एउटा विधान चाहिँ हामीले कन्ट्रोल गर्छौँ। तपाईँले अब देख्नुहुन्छ आगामी 2 वर्ष पछाडि चाहिँ यस्तो किसिमको चाहिँ हुने छैन। हामीले नयाँ तरिका चाहिँ मैले उ गर्न पनि खोजेको छु। जस्तै चाहिँ तपाईँको अब एउटा टानले नै चाहिँ इन्डिपेन्डेन्ट चाहिँ एउटा चाहिँ होस्ट चाहिँ बुक गरिदिने, अनि हल बुक गरिदिने होइन, त्यहाँ 500 हजारजना मान्छे अटाउने, प्रज्ञा भवन होला के होला, अनि जति जति उम्मेदवार छ नि उनीहरूले उहाँले आफ्नो एजेन्डा आफ्नो प्रस्तुति राख्ने, अनि त्यो अनुसारसित आफ्नो क्याम्पेन गर्ने होइन। जस्तै यो पार्टीहरू गर्ने सभामा कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुराहरू विधानमा नै तोकेर होइन हामीले गर्ने भन्ने सोचिरहेको छौँ।
भनेको 2 वर्षपछिको हुने इलेक्सन पछाडि फेरि म तपाईँसँग इन्टरभ्यू गर्न आउँछु त्यतिखेर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यति बेला म बालवाला नै हुन्छु, तपाईँले देखिहाल्नुहुन्छ त्यो हुँदैन।
अब लास्टमा अलिकति तपाईँको व्यवसाय होइन, ट्रेकिङ व्यवसायको लास्ट पोइन्ट अलिकति कुरा गरौँ। तपाईँ चाहिँ Himalayan Glacier Adventure and Travel कम्पनीको फाउन्डर र सिइओ हुनुहुन्छ होइन। तपाईँको कम्पनीको चाहिँ यसो हेर्दाखेरि होइन, एसिया मात्र नभएर युरोप, अमेरिका, अफ्रिका लगायत विभिन्न कन्ट्रीका सिटिजनहरूलाई नै त्यहाँ चाहिँ संस्थाको कम्पनीको होइन प्रतिनिधिको रूपमा विभिन्न जिम्मेवारीको हिसाबले पनि दिएर विश्वव्यापी रूपमा चाहिँ अब एउटा तपाईँको व्यवसायले होइन एउटा उडान भरिरहेको देखिन्छ होइन, भरिरहेको देख्छु म। खासमा कन्डिसन चाहिँ के छ तपाईँको आफ्नै व्यवसायको कुरा गर्दा?
यस्तो छ, जस्तै 2019सम्म मेरो कम्पनी यहीँ नेपाल बेस मात्रै थियो होइन।
ए
अनि 19बाट चाहिँ अब मेरो अब हाम्रो छोरा भनौँ न होइन, उसले चाहिँ उहाँ युएसबाट पढाइ सिधाइसकेपछि
हजुर, के पाण्डे
सङ्केत पाण्डे, अनि सिधाइसकेपछि चाहिँ अनि मैले चाहिँ अब पेसामा कसरी सेकेन्ड जेनेरेसनलाई जोड्ने भन्ने चाहिँ ऊ रह्यो।
सङ्केत? हजुर
अनि त्यही समयमा चाहिँ मैले सोधेँ, हामीले सोध्यौँ जाने तिमी जाने अब हाम्रो पेसामा जाने आउने कि होइन, अथवा जाने त्यहीँ अमेरिकामा बस्ने कि अथवा जाने यहीँ आएर अरू काम गर्ने कि भन्दाखेरि अनि पछि चाहिँ ल ठिक छ जाने म हाम्रै पेसामा जोडिन्छु लिइसकेपछि अब नेपाल मात्रै प्रमोट गर्दाखेरि युएसबाट चाहिँ प्रमोट गर्दाखेरि अब मैले इन्करेज गरेर चाहिँ के हो भने जस्तै यहीँ मात्रै आएर काम गर्दा एउटा लिमिटेसन त आफ्नो ठाउँमा छ, किनभने हामी इन्टरनेसनल बिजनेस गर्छौँ भनेपछि युएसमा नै चाहिँ हाम्रो अफिस भयो भने र त्यहाँबाट चाहिँ प्रमोट, किन त्यहाँ मार्केट छ, हाम्रो प्रडक्ट यता छ, अनि तिन प्रमोट गर्दाखेरि चाहिँ अब हामीले किलिमन्जारो पनि हामीले प्रमोट गर्न सक्छौँ, नेपाल पनि सक्छौँ।
हजुर हजुर
अन्त अलिकति दायरा फराकिलो हुने भयो नि त। अब नेपालमै आएर काम गर्दाखेरि चाहिँ बिजनेस गर्दाखेरि चाहिँ त्यो सम्भव थिएन, किनभने नेपालमा बसेर म किलिमन्जारो बेच्छु भने हुने होइन, प्रमोट गर्छु भने हुँदैन थियो।
हजुर
अनि त्यो भावनाले अब यो चाहिँ मेरो नितान्त फ्यामिली बिजनेस हो होइन।
हजुर
अनि अहिले चाहिँ सेकेन्ड जेनेरेसनलाई चाहिँ मैले चाहिँ ट्रेन गराइरहेको छु र त्यो हिसाबले चाहिँ अनि हामीले युएसमा पनि हाम्रो रजिस्टर्ड अफिस छ।
जोड्नुभयो। ए
अब अहिले त कति अफिसहरू क्लाउडमा हुन्छन्, त्यहाँदेखि हाम्रो ब्याङ्किङ चाहिँ ट्रान्जेक्सन यता युएसमा उताबाट तिरे हुन्छ, त्यहाँदेखि यता चाहिँ हामीलाई ट्रिप हामीले यहाँ सञ्चालन गर्छौँ भन्ने कुरा उ आउँछ।
हजुर हजुर।
त्यो हिसाबले अलिकति नेपाल मात्रै नभइकन अरू अरू डेस्टिनेसन पनि हामीले चाहिँ एक्सपान्ड गर्ने गरेका छौँ। अब
अहिलेको यो पछिल्लो सन्दर्भ हेर्दा विभिन्न कन्ट्रीबाट नेपालमा आउने जुन चाहिँ यस्तो अनेक अप्ठ्याराहरूको बावजुद पनि त्यो ट्रेन्ड त राम्रै छैन पछिल्लो समय त मान्छेहरू त
यस्तो छ, अब हामीले कम्पेयर गर्ने हो भने
तपाईँले आफ्नै कम्पनीबाट ल्याएको अनुभवको आधारमा पनि भन्दा।
कोभिडबाट चाहिँ अहिले हेर्दाखेरि ग्रो भएको छ होइन। अब हामी चाहिँ करिब करिब कोभिडको नम्बरमा, कोभिडभन्दा अगाडिको नम्बरमा चाहिँ करिब करिब छुन लागेको छौँ होइन।
हजुर। ए
राष्ट्रिय एराइभलको हिसाबले पनि अब हाम्रो चाहिँ कम्पनीमा आउने टुरिस्टको हिसाबले पनि होइन। तर अब यो 4 वर्षमा जति चाहिँ हामी अब अहिले कोभिड नभएको भए अहिले 15-18 लाख पुगिसक्थ्यो होला, त्यसले गर्दा व्यवसायलाई धेरै सहज हुन्थ्यो, तर अहिले त्यो छैन। अनि त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ अलिकति स्ट्राटेजिक प्लान भएन भने जुन रूपमा ग्रो हुनुपर्छ भनेर हामी सोचेका छौँ त्यो चाहिँ त्यति सहज छैन।
अहिले चाहिँ तपाईँहरूले नेपाल मात्रै ल्याउने नभएर ग्लोबल्ली अरू कन्ट्रीहरूमा पनि यो ट्रेकिङको बिजनेसलाई अरूतिर पनि पर्यटकहरूलाई लानुहुन्छ।
जस्तै अब नेपाल आउने त हाम्रो मेन फोकस त हाम्रो नेपालै छ होइन, अनि एसिया नै छ।
हिमालयन ग्लेसियरले त्यो काम गर्छ।
त्यसपछि चाहिँ अब किलिमन्जारो तान्जानिया छ नि, त्यहाँ पनि त्यो अब अफ्रिकाको चाहिँ सबभन्दा अर्को चाहिँ भोल्क्यानिक माउन्टेन हो, त्यहाँको ट्रेकिङमा चाहिँ त्यो वाइल्ड नै हो, त्यहाँ चाहिँ बस्ती छैन, अनि चाहिँ पुरा चाहिँ एकदम वाइल्डरनेस नै हुन्छ त्यहाँ चाहिँ।
हजुर।
त्यो पनि चाहिँ हामीले प्रमोट गरेका छौँ, किनभने अब युएसमा बसेर नेपाल मात्रै प्रमोट गर्दाखेरि मार्केट अलि चाहिँ सानो हुने भयो होइन। अनि त्यो हिसाबले हाम्रो अन्त पनि डेभलप भइरहेको छ।
छोटो भन्दा आउने पनि हामीले लामो छलफल गरेका छौँ। तपाईँको यो 2 वर्षीय कार्यकालमा टानको नेतृत्व एकदम सफल रहोस्। नेपालको पर्यटन व्यवसायलाई अर्को एउटा उडान दिने काम, उचाइ दिने काम चाहिँ तपाईँको नेतृत्वमा होस् भन्ने शुभकामना पनि दिन्छु। हाम्रो यातायात टेलिभिजनको अनलाइन प्लेटफर्म पनि छ, विभिन्न सोसल प्लेटफर्महरू छन्, ती सबैमा चाहिँ यहाँको व्यवसायहरूलाई पनि जोडिनको निम्ति म यहीँबाट आह्वान पनि गर्छु। हामीसँग जोडिनु भएकोमा, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यत्रो समय दिएर यहाँसम्म आउनुभयो, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। सायद चाहिँ अब यसले एउटा राम्रै इन्फर्मेसन चाहिँ समाजमा अथवा इन्डस्ट्रीमा चाहिँ दिन्छ भन्ने।